च्यानल सब्सक्राइब गरिसकेपछि छेउको नोटिफिकेसन बेल पनि बजाउनुहोस्। नयाँ भिडियो आउने बित्तिकै जानकारी प्राप्त हुनेछ। नमस्कार दर्शकवृन्द, ज्ञानको भण्डार हट टपिकमा यहाँहरू सबैलाई स्वागत छ। यो श्रृङ्खलामा सपनामा मन्दिरमा पूजा अर्चना गरेको देखे के फाइदा हुन्छ भन्ने विषयमा जानकारी दिइनेछ। तपाईँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कृपया जिज्ञासासहित कमेन्ट बक्समा लेखी पठाउनुहोला। तपाईँको जिज्ञासा सम्बोधन गर्ने भिडियो बनाउन हामी सधैँ प्रतिबद्ध छौँ। तपाईँ पहिलो पटक यो च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक र सेयर पनि गरिदिनुहुन्छ भन्ने हाम्रो अपेक्षा छ। सपनामा मन्दिर गएको, भगवानको दर्शन र पूजा अर्चना गरेको देख्नुलाई दुर्लभ तर अति शुभ फलदायी सपना मानिन्छ। हिजो आज मान्छेहरूको भगवानप्रतिको आस्था र निष्ठा घट्दै गएको कारणले गर्दा यस्ता सपना देख्ने क्रम पनि घट्दै गएको छ। यस्ता सपनाहरू भगवानप्रति सच्चा आस्था र विश्वास हुनेहरूले मात्रै देख्ने गर्छन्। विभिन्न परिवेशमा देखिने भगवान सम्बन्धी सपनाको फरक फरक फल, अर्थ, महत्त्व र सङ्केत रहेको पाइन्छ। सपनामा जे पनि देखिन्छ। कसै कसैले सपनामा स्वर्ग पुगेको देख्छन् भने कसैले नर्कमा झरेको पनि देखेको सुनिन्छ। यो त सबै अवचेतन मनको परिकल्पना हो। हरेक सपनाले भविष्यसँग सम्बन्धित कुनै न कुनै सङ्केत गरिरहेका हुने कुरा सपना शास्त्रमा उल्लेख गरेको पाइन्छ। त्यसैले हामीले देख्ने भगवानसँग सम्बन्धित सपनाहरूको पनि कुनै न कुनै अर्थ र सङ्केत रहेको पाइन्छ। सामान्यतया भाकल गरेको ठाउँमा समयमा भाकल बुझाउन सक्नु भएन अथवा पुग्नु भएन भने सपनामा देवी देवताको मन्दिर र भगवानका विभिन्न रूपहरू देखिने गर्छन्। सम्झेर सबै ठाउँको भाकल बुझाउनु भयो भने शुभै शुभ हुने गर्छ। तपाईँले देवी देवताका सपनाहरू देख्न छोड्नुहुन्छ। लामो समयदेखि जान मन लागेको तर पुग्न नसकेको तीर्थ मनमा छ भने पनि मन्दिर र भगवान सम्बन्धी सपनाहरू देखिन सक्छन्। यसलाई भगवानबाट दर्शनका लागि बोलावट भएको सम्झेर तीर्थ जानु राम्रो हुन्छ। कुनै कुनै देवी देवताका मन्दिरहरू तपाईँले मनमा जान्छु भनेर सोच बनाउँदै गर्दा पनि भाकल लाग्ने खालका हुन्छन्। आउनुहोस्, विभिन्न परिस्थिति अनुसार मन्दिर गएका पूजा र देवी देवता सम्बन्धी सपनाहरूले के सङ्केत गर्छन् त जानिराखौँ। सपनामा भगवानको दर्शन गरेको देख्नुभयो भने सुखद समाचार प्राप्त हुने गर्छ, साथै सबै खाले सङ्कटहरू टरेर जान्छन्। सपनामा मन्दिर देखियो भने कुनै राम्रो काम सुरु हुने साथै बिग्रेर रहेका कामहरू बन्ने सङ्केत गर्छ। सपनामा मन्दिरमा गएर दियो बाल्नुभयो भने अथवा बलिरहेको दियो देख्नुभयो भने धन लाभ हुने कुराको सङ्केत गर्छ। सपनामा भगवानको मन्दिरमा दर्शन गरेको देख्नुभयो भने तपाईँलाई सफलता र सम्पत्ति एकैपटक वर्षन्छ। सपनामा मन्दिरमा गएर टीका लगाएको देख्नुभयो भने तपाईँको सौभाग्य वृद्धि हुने सङ्केत गर्छ। यदि सपनामा मस्जिद देख्नुभयो भने जीवनमा सबै समस्याहरू हटेर जाने सङ्केत गर्छ। सपनामा गुरुद्वार देख्नुभयो भने बौद्धिक विकास हुने साथै पढाइमा सफलता मिल्ने सङ्केत गर्छ। सपनामा तीर्थमा स्नान गरेको देख्नुभयो भने समस्याहरू हटेर जाने साथै धन लाभ हुने सङ्केत गर्छ। सपनामा गुम्बा देख्नुभयो भने मानसिक शान्ति र सफलता मिल्ने कुराको सङ्केत गर्छ। सपनामा प्रसाद खाएको देख्नुलाई शुभ सपना मानिन्छ, मनोरथ पूर्ण हुने निश्चित हुन्छ। सपनामा भगवानको मूर्ति देख्नु पनि राम्रो हो, तर मूर्ति सग्लो र सिङ्गो हुनुपर्छ। यदि टुटेफुटेको मूर्ति देख्नुभयो भने विपत्ति आइलाग्न सक्छ, सावधानी अपनाउनुहोला। यदि तपाईँले सपनामा भगवानसँग साक्षात्कार गरेको देख्नुभयो भने सम्पत्ति र सफलताको ओहिरो लाग्छ र यस्ता सपनाहरू अलिक दुर्लभ मानिन्छन्। धेरै भाग्यमानी मान्छेहरूले मात्रै भगवानसँग साक्षात्कार भएको सपना देख्ने गर्छन्। मन्दिर जाँदा दियो निभेको देख्नुभयो भने तपाईँको शरीरको कुनै न कुनै अङ्गमा चोटपटक लाग्न सक्छ, दुर्घटना हुन सक्छ, साथै परिवारमा कुनै अप्रिय घटना भएको समाचार तपाईँले सुन्नुपर्ने हुन सक्छ, भोग्नुपर्ने हुन सक्छ।
सपनामा भगवान प्रसन्न भएको देख्नुभयो भने उज्जवल भविष्यको सङ्केत गर्छ भने रिसाएको देख्नुभयो भने खराब दिन नजिकिँदै गरेको सङ्केत गर्छ। सपनामा भगवान शिव र शिवलिङ्ग देख्नुभयो भने मनमा शान्ति मिल्छ, सबै चिन्ता र तनावहरू हटेर जान्छन्। सपनामा भगवान गणेशको मूर्ति अथवा फोटो देख्नुभयो भने रोकिएर रहेका कामहरू बन्ने गर्छन्। तपाईका प्रगति पथमा जे जति बाधाहरू थिए ती सबै हटेर जान्छन् र तपाईको सुखद भविष्यको मार्ग बन्ने गर्छ। सूर्योदय, चन्द्रमा र इन्द्रधनुष देख्नुभयो भने छिट्टै सुख समृद्धि प्राप्त हुने सङ्केत गर्छ। सूर्योदय भएको चन्द्रमा र इन्द्रधनुष सपनामा देख्नुलाई अत्यन्तै शुभ फलदायक सपना मानिन्छ। सपनामा त्रिशूल देख्नुभयो भने तपाईको कार्य क्षमता वृद्धि हुने, विशेष अधिकार प्राप्त हुने, तपाईको वर्चस्व कायम हुने सङ्केत गर्छ। तपाईले हरेक क्षेत्रमा आफ्नो पहुँच बनाउन सक्नुहुन्छ। शिवजीलाई जलधारा गरेको देख्नुभयो भने बौद्धिकता बढ्ने, माया प्रेम र सम्पन्नता प्राप्त हुने सङ्केत गर्छ। सपनामा कुनै अँध्यारो कुनामा दियो बलेको देख्नुभयो भने सम्झनुहोस् तपाईँ धनवान बन्दै हुनुहुन्छ। भगवानको विशेष कृपा तपाईमा प्राप्त हुन्छ। ज्योतिषशास्त्र अनुसार सपनामा देवी देवतालाई देख्नु निकै शुभ फलदायक मानिन्छ। हरेक काममा सफलता र धन प्राप्ति हुने गर्छ। सपनामा मन्दिर गएको देख्नु पनि धेरै सपनाहरूमध्येको एक सामान्य सपना नै हो। भिडियो हेरिसकेपछि सपनामा मन्दिर गएको देख्नुको खास अर्थ र सङ्केतका बारेमा मोटामोटी जानकारी पाउनु नै भयो होला। यदि तपाईले देख्ने गरेको सपना र त्यसको फल यो भिडियोमा पाउनु भएन भने तपाईले देख्ने गरेको भगवान सम्बन्धी सपना के हो कमेन्ट बक्समा लेखी पठाउनुहोला। आगामी दिनमा हामी तपाईको जिज्ञासालाई समेटेर अर्को भिडियो सामग्री प्रस्तुत गर्ने प्रयत्न गर्नेछौँ। यो जानकारीमूलक भिडियो तपाईलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईको सल्लाह र सुझावले हामीलाई आगामी दिनमा अझ रोचक र जानकारीमूलक सामग्रीहरू प्रस्तुत गर्न थप ऊर्जा प्रदान गर्नेछ। यस्ता ज्ञानगुणका कुरा सबैले बुझुन् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई लाइक र सेयर गरिदिनु हुन अनुरोध गर्दछु। भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। सपनामा जे पनि देखिन्छ, कसै कसैले सपनामा स्वर्ग पुगेको देख्छन् भने कसैले नर्कमा झरेको पनि देखेको सुनिन्छ। यो त सबै अवचेतन मनको परिकल्पना हो। हरेक सपनाले भविष्यसँग सम्बन्धित कुनै न कुनै सङ्केत गरिरहेका हुने कुरा सपना शास्त्रमा उल्लेख गरेको पाइन्छ। त्यसैले हामीले देख्ने भगवानसँग सम्बन्धित सपनाहरूको पनि कुनै न कुनै अर्थ र सङ्केत रहेको पाइन्छ। सामान्यतया भाकल गरेको ठाउँमा समयमा भाकल बुझाउन सक्नु भएन अथवा पुग्नु भएन भने सपनामा देवी देवताको मन्दिर र भगवानका विभिन्न रूपहरू देखिने गर्छन्। सम्झेर सबै ठाउँको भाकल बुझाउनु भयो भने शुभै शुभ हुने गर्छ। तपाईले देवी देवताका सपनाहरू देख्न छोड्नुहुन्छ। लामो समयदेखि जान मन लागेको तर पुग्न नसकेको तीर्थ मनमा छ भने पनि मन्दिर र भगवान सम्बन्धी सपनाहरू देखिन सक्छन्। यसलाई भगवानबाट दर्शनका लागि बोलावट भएको सम्झेर तीर्थ जानु राम्रो हुन्छ। कुनै कुनै देवी देवताका मन्दिरहरू तपाईले मनमा जान्छु भनेर सोच बनाउँदै गर्दा पनि भाकल लाग्ने खालका हुन्छन्। सपनामा भगवानको दर्शन गरेको देख्नुभयो भने सुखद समाचार प्राप्त हुने गर्छ, साथै सबै खाले सङ्कटहरू टरेर जान्छन्। सपनामा मन्दिर देखियो भने कुनै राम्रो काम सुरु हुने साथै बिग्रेर रहेका कामहरू बन्ने सङ्केत गर्छ। सपनामा मन्दिरमा गएर दियो बाल्नुभयो भने अथवा बलिरहेको दियो देख्नुभयो भने धन लाभ हुने कुराको सङ्केत गर्छ। सपनामा भगवानको मन्दिरमा दर्शन गरेको देख्नुभयो भने तपाईलाई सफलता र सम्पत्ति एकैपटक वर्षन्छ। सपनामा मन्दिरमा गएर टीका लगाएको देख्नुभयो भने तपाईको सौभाग्य वृद्धि हुने सङ्केत गर्छ। यदि सपनामा मस्जिद देख्नुभयो भने जीवनमा सबै समस्याहरू हटेर जाने सङ्केत गर्छ। सपनामा गुरुद्वार देख्नुभयो भने बौद्धिक विकास हुने साथै पढाइमा सफलता मिल्ने सङ्केत गर्छ। सपनामा तीर्थमा स्नान गरेको देख्नुभयो भने समस्याहरू हटेर जाने साथै धन लाभ हुने सङ्केत गर्छ। सपनामा गुम्बा देख्नुभयो भने मानसिक शान्ति र सफलता मिल्ने कुराको सङ्केत गर्छ। सपनामा प्रसाद खाएको देख्नुलाई शुभ सपना मानिन्छ।
मनोरथ पूर्ण हुने निश्चित हुन्छ। सपनामा भगवानको मूर्ति देख्नु पनि राम्रो हो, तर मूर्ति सग्लो र सिङ्गो हुनुपर्छ। यदि टुटेफुटेको मूर्ति देख्नुभयो भने विपत्ति आइलाग्न सक्छ, सावधानी अपनाउनुहोला। यदि तपाईले सपनामा भगवानसँग साक्षात्कार गरेको देख्नुभयो भने सम्पत्ति र सफलताको ओइरो लाग्छ।